होइन, यस्तो हुन्छ, एन्सर दिने नदिउँ है, किन इम्पोर्टेन्ट के भन्नु
त्यही पनि अलिकति थोरै दिउँ न,
होइन, त्यो भइ नै रहेको हुन्छ।
लेखी त हाल्नुभयो।
अब न्युजहरू के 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 आइरहेको हुन्छ, अब त्यही चिजलाई अब जति नै नराम्रो आए पनि म आफ्नो बाटो म अघि बढ्न स्टप गर्दिनँ, म गरि नै रहन्छु आफ्नो काम, त्यही नै हो। मलाई कसैले बनाएको पनि होइन, पूजा शर्मा आज पूजा शर्माले नै गर्दा बनायो हो होइन। म कसैको थ्रु कसैले बनाइदिएर बन्ने चिज पनि होइन र कसैले खसालेर अब यसलाई डाउन गर्छु भन्ने चिज पनि होइन, किनभने म नेक्स्ट म के गर्छु भनेर मेरो आफ्नो मिटिङमा हुन्छ।
अब तपाईँ आफै यसरी भनिरहँदाखेरि सधैँभरि तपाईँलाई अहिले पनि पछिल्लो समय के आयो भने अस्ति भर्खर पनि यो ट्रेलरको बेलामा यस्तै पहिल्यैदेखि फिल्म रोएर चलाउँथ्यो, फेरि पनि अस्ति पनि रुन रुन नै खोज्यो होइन। अब सधैँभरि कतिसम्म चाहिँ रुनी, कहिलेसम्म चाहिँ रुनी भनेर त्यो चाहिँ सधैँभरि आइरहन्छ, किन होला त्यो चाहिँ?
यो लगभग मलाई मात्र होइन, मैले अहिलेसम्म जति फिल्मको प्रमोसनको सबैको इन्टरभ्यू हेरेर सबैजनाले इमोसनल आफ्नो चिजहरू नै ल्याएर फिल्म बिकाइरहनु भएको सबैको आफ्नै छ, तर मेरो कन्डिसनको र अरूकोमा मिल्दै मिल्दैन। त्यो टाइम नै सिचुएसनै त्यही थियो र अरूहरूको मैले इन्टरभ्यू हेर्दाखेरि उहाँहरूले पनि आफ्नो वेले नै पब्लिसिटी गरिरहनु भएको थियो होइन, तर मेरो चिज सधैँ अरूसँग जोडिरहँदाखेरि चाहिँ मलाई चित्त बुझ्दैन क्या, किन मेरो सिचुएसनै डिफ्रेन्ट थियो नि त होइन। म सधैँ त रुइरहने त होइन नि त। जस्तै दानवीर चल्छ म रोएर भने त म रुन म तयार पनि छु क्या, फेरि म हिरोहरूलाई नै रो भन्छु, रुँदैन अनि रुने भनेर हुँदैन क्या फिल्म।
त्यही त होइन, सबैले रोएरै चलाउने, सबैले रोएरै चलाउने।
त्यही त पब्लिसिटी स्टन्ट भन्दा पनि I think हामी एउटा ह्युमन भएपछि इमोसन आफ्नो आफ्नो पीडा हुन्छ, आफ्नो कथा हुन्छ र त्यो कुरालाई लिएर यस्तो मिडिया माझ बोल्नु भनेको त्यो हुन्छ नि, त्यो पब्लिसिटी स्टन्ट भन्दा पनि आफूलाई त्यो कम्फर्टेबल भएर भल्नरेबल भएर त्यो सुनायो भने त I think त्यो झन् राम्रो हुन्छ होइन।
ह्युमन इमोसन।
मान्छे दर्शकले झन् पूजा शर्मा के हो त, उसको कथा के हो त, अझ उसलाई त्यो नजिकबाट चिन्न पाउँछ, मौका पाउँछ। पब्लिसिटी स्टन्ट भन्दा नि I think त्यसरी चाहिँ हेर्नुपर्छ।
तपाईँहरू दुईजना पनि अब फिल्म इन्डस्ट्रीमा पाइला टेक्दै हुनुहुन्छ नै भनौँ न एक हिसाबले होइन। तपाईँलाई के लाग्छ फिल्म प्रमोसनको लागि केही यस्तो हुन्छ नि अलिकति मिर्चीहरू लगाउनु पर्ने आवश्यक तपाईँहरूलाई लाग्छ कि लाग्दैन? तपाईँहरूले देख्नु भएको छ कि छैन? किनभने अडियन्सहरूलाई पनि केही न केही त चाहियो होला नि त होइन, कि के लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर, I think सुरुको दिनमा प्रमोसन्समा अब त्यस्तो पब्लिसिटी स्टन्ट भन्दा पनि त्यो फिल्म आफैमा राम्रो भएपछि, आफैमा त्यो कथावस्तु र फिल्म आफैमा राम्रो भएपछि त्यो एउटा छुट्टै कन्फिडेन्स हुन्छ क्या। अनि त्यो भएपछि त्यो मिर्ची सिर्ची भनेको त हल्काफुल्का चाहिन्छ नै होइन। कसलाई चाहिँ ड्रामा मन पर्दैन, कसलाई चाहिँ त्यो नाटक मन पर्दैन हल्काफुल्का होइन। अब प्लेन सिम्पल त हुँदैन नि त होइन।
मजै आउँदैन
अब खानेकुरामा पनि हल्का टक्क पिरो अमिलो होइन, अचार चाहियो नि त, सादा नुनो
अचार चाहियो।
होइन। अब पब्लिकलाई पनि इन्ट्रेस्टिङ त केही न केही त चाहियो नि त। अब हामी यहाँ आएर तपाईँले जे सोधिरहनु भएको त्यसको एन्सर दिन भन्दा पनि हामी अलिकति माथि चढाएर किन बोल्छौँ भने हाम्रो कुराहरू इन्ट्रेस्टिङ होस्, तपाईँहरूले हेर्दाखेरि हामी लकु किनभने हाम्रो न्युजलाई पनि भ्युज गरेर तपाईँहरू भोलि हामीलाई भेट्न पनि आउनुहुन्न क्या। तपाईँहरूले नि त यार यिनीहरूसँग गर्दाखेरि त एटलिस्ट यति हुन्छ नि त, भ्युज जान्छ, योसँग यस्तो हुन्छ भनेपछि पो मजा आउने हो त।
कन्टेन्ट चाहियो।
हामीलाई लिनु नलिनु बराबर हो भने त तपाईँहरू त भाइरलतिर लाग्दा भइहाल्छ नि होइन, जति पनि छ अहिले। अनि म चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो काम र इन्ट्रेस्टिङ केही छ, जस्तै हामीले आफ्नो जोडी राम्रो बनाउनलाई म जति पनि स्टोरी हालिरहेको हुन्छु, जति पनि जे गरिरहेको हुन्छु, अडियन्सलाई त्यो चिजले अट्र्याक्सन होस्, अट्र्याक्ट होस् होला, हाम्रो बिचमा केही नहोला, तर पनि हामी स्टोरी वाइजहरू चाहिँ हामी मिलेको आफ्नो हुन्छ नि, आफ्नो नजिकपनहरू हामी देखाउँछौँ, किनभने त्यो दर्शकले त्यही चिज चाहिँ भोलि फिल्म हेर्दा पनि फिल गरोस् है। जस्तै उसको र मेरो डायलग अहिले यति चलेको छ नि त होइन, गुड मर्निङ आफ्नो मान्छे, त्यो चाहिँ कस्तो भन्नाले हरेकलाई त्यो छुने चिजहरू हो क्या, जसले पनि भनिरहेको हुन्छ नि अर्काको मान्छे आफ्नो मान्छे, गुड मर्निङ त जसले पनि भनिरहेको हुन्छ, त्यही चिजलाई रिलेट गरेर आज सबैजनाले राम्रो मानिरहनु भएको छ नि त। त्यो फिल्ममा सिम्पल डायलग यहाँ भए भए चाहिँ सायद इन्ट्रेस्टिङ पनि त हुँदैन थियो होला होइन। अनि त्यही भएर हामीले अलिकति माथि नै हाम्रो रियल भन्दा नि रियलमा चाहिँ अलिकति गर्नै पर्छ।
हजुर किरणजी भन्नु न केही यस विषयमा, तपाईँको मिर्च मसाला जाओस्।
अब उहाँहरूले सबै भन्नुभयो होइन। मेन कुरा त अब त्यही पनि हो, हल्का मसला त चाहिने हाल्यो। मेन कुरा भनेको कन्टेन्ट नै बलियो हुनुपर्छ जस्तो लाग्यो। किन भन्दाखेरि अहिलेको सिनारियो कस्तो छ भन्दाखेरि स्टार भन्दा पनि अडियन्सले चाहिँ कन्टेन्ट हेर्छ। अहिलेको फिल्म जति पनि चलेको छ माउथ पब्लिसिटीले चल्छ। त्यसको लागि चाहिँ हामीले स्क्रिप्टमा नै तगडा भएर होइन, त्यसपछि डिरेक्सन वाइज एक्टिङ वाइज तगडा भएर आयो भने चाहिँ फिल्म मजाले नै चल्छ भन्ने चाहिँ मलाई विश्वास छ।
सो हामी मिम कन्ट्रोभर्सीको कुराहरू गरिरहेको छौँ होइन, अब तपाईँहरू दुवैजनाले पनि हेर्नै रहनु भएको छ नि त। पूजाजीको कुन चाहिँ मिम चाहिँ तपाईँहरूको फेभरेट हो त सुनौँ न त।
फिल्म छ र
मैले एउटा देखेको चाहिँ त्यो एनिमलको मात्रै हो, त्यो मसिमलवाला। तर त्यो खासमा हामीले एनिमल आउनु अगाडि नै सुटिङ गरेर त्यो गरेको कुरा हो होइन।
अगाडि नै सुरु गरेर
हाम्रो ब्याड लक एनिमल आएपछि हामीले पोस्ट मिस गर्नु पऱ्यो। तर त्यही त्यो मात्रै मिम होला एउटा अलिकति मलाई।
मिम छ र त्यस्तो खै मैले त त्यस्तो त
छैन, कहाँ हुन्छ,
छँदै छैन नि।
छँदै छैन नि, बरु खास केही आउँदै आउँदैन।
होइन। मैले एकचोटि त्यो त्यसमा हेर्दा चाहिँ त्यो अस्ति उपहारको चाहिँ सानो क्लिपहरू चाहिँ देखाएको थिएँ, चेनारी चेनारी के धरतीको भारी के भएर त्यस्तो त देखाएको छैन होला।
के भन त? ए अँ
तपाईँलाई आफ्नो चाहिँ कुन चाहिँ मिम तपाईँको फेभरेट हो त?
14 अन्चल
14
लास्ट रमाइलो लाग्छ।
अब यो फिल्ममा चाहिँ किरणजीले पूजाजीसँग अलि रोमान्स गर्न पाइनँ भनेर अलिक टेन्सनमा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ होइन। पूजाजीसँग अलिकति रोमान्स गरेपछि अलिकति हिरोहरू चर्चामा आउनुहुन्छ भन्ने कुरा सुनिरहँदा मैले किन रोमान्स गर्ने मौका पाइनँ भन्ने लागिरहेछ अरे हो हजुरलाई?
यो त फिल्मै हेर्नुपर्छ तपाईँहरूले। अब रोमान्स गर्यो कि गरेन, धेरै भयो कि होइन, धेरै भयो कि कम भयो, अब त्यो तपाईँहरूले फिल्मै हेर्नुपर्छ।
त्यही हो, किन फिल्मै हेरे जस्तो
हो?
उहाँ र मेरो राम्रै फिल्म छ, केही न केही छ भने अहिले खुलाउन मिल्दैन। जस म चाहिँ खुसी छु, जति छ एकदम ह्याप्पी।
अब तपाईँ के अरे यो आफ्नो मान्छे र अर्काको मान्छे जुन यो डायलग चलिरहेछ नि, यसमा तपाईँ र पलजीले बनाउँदाखेरि चाहिँ एकदमै धेरै मन पराइराख्नु भएको छ क्या।
हजुर
तपाईँ र पलजीको चाहिँ ओहो यो जोडी चाहिँ एकदम राम्रो छ भनेर भनिरहँदा अब पलजी त अहिले अब दानवीमा त हुनुहुन्न नि त।
हजुर।
अब आफ्नो मान्छे र अर्काको मान्छे दुईजना साइडमा हुनुहुन्छ होइन, एउटालाई आफ्नो मान्छे एउटालाई अर्काको मान्छे भन्दाखेरि के हुन्छ, कुन चाहिँलाई चुज गर्नुहुन्छ?
ए अर्को मान्छे आमा त्यस्तो भन्दिनँ, त्यस्तो म गर्दै गर्दिनँ, दुइटै आफ्नो मान्छे हो। तर होइन, अर्काको मान्छे भने झन् आफ्नो बनाएको क्या खास।
त्यो जिस्काएको नि।
त्यो चाहिँ कसलाई बनाउने त?
नै त्यस्तो भन्दिनँ, दुइटै आफ्नो मान्छे हो।
ल ओके, त्यो कुरालाई अलिकति सहज बनाइदिउँ न त। दुवैजनाले त्यो डायलग भन्ने होइन, अनि कसको चाहिँ कसले चाहिँ राम्रोसँग भन्ने त पूजाजीलाई? Good morning.
कडै कडै
त्यो कसले चाहिँ राम्रोसँग भन्ने अनि उहाँ चाहिँ आफ्नो मान्छे।
प्राइस पनि दिन्छु।
ल है त,
प्राइस पनि छ।
रेडी?
ल रेडी?
मलाई थाहा नै छैन डायलगहरू त सुनेको हो।
छैन त्यसो धेरै पहिला यता गर्छु अनि तिमी उस गर नि त है त।
सिम्पल के होइन,
ल ओके, फर्स्ट यता कुन्चाङजीबाट सुरु गरौँ।
अँ गुड मर्निङ आफ्नो मान्छे। ए होइन,
डाइरेक्ट बिगार्यो। Sorry, take two, take two.
sorry.